नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता, एउटा सांसद पनि, हिजोसम्मको संविधान सभा सदस्य। संविधान जारी भयो र एउटा नयाँ प्रक्रिया प्रारम्भ भएको भनेर भनिएको छ, तर कता कता आशंका र नेपालको राजनीति गोल चक्करमा फसेको जस्तो यस्तो आशंका टिप्पणी गर्नेहरू पनि छन्। यो समसामयिक पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर म आज चन्द्र भण्डारीसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो एउटा झन्नै झन्नै दुर्घटना हुन लागेको थियो भनेर त्यसरी सञ्चार माध्यमहरूमा त्यस्ता कुराहरू पनि आए। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, तर राजीनामा दिनु भएन, प्रक्रिया अगाडि बढ्यो भनेर भनियो। यो तपाईँ एउटा बताइदिनुहोस् त, त्यो संविधानमा जुन विषय उल्लेख गरिएको छ नि, एउटा व्यक्ति प्रधानमन्त्री छँदैछ, तर अब त्यो प्रधानमन्त्रीको विकल्प खोज्ने भने त जीवित मान्छेको एउटा श्राद्ध अर्थात् भन्नुहोस् काजक्रिया प्रारम्भ गर्न खोजे जस्तो त्यस्तो अर्थ लाएर पनि मानिसहरू विश्लेषण गर्न थाले। यो अलिकति कता कता नमिलेको जस्तो, ठुला पार्टी दुई ठुला पार्टीबीच अलिकति अविश्वास सिर्जना हुन खोजे जस्तो त्यस्तो आभास हुँदैछ। बताइदिनुहोस् त, यो राजनीति साँच्चै गोलचक्करमा फस्न लागेको त होइन?
नेपालका राजनीतिक पार्टीहरूले जो हामीले सोचेकै थिएनौँ ती पार्टीहरूले अत्यन्त कठिन र अत्यन्तै एकताबद्ध तरिकाले 8 वर्षपछि एउटा संविधान जारी गरेका छन्। यो जारी गर्नुभन्दा अगाडि तपाईलाई थाहै छ, नेपालको राजनीतिक पार्टी विगत 4 वर्षमा हामी संविधान बनाउन नसकेको कारण कि सत्ताको लुछाचुँडी नै थियो वा 46 सालपछि हामीले जति मुभमेन्ट गरेर लिए पनि हरेक घटनाहरू, इभेन्टहरू, यो राष्ट्र अगाडि जान नसकेको विद्रोहका विभिन्न कारणहरू सत्ता थियो, आफूले आफूलाई केन्द्रीकृत गरेर हेर्ने कारणले थियो। तर अहिले एउटा हामीले नयाँ बाटो पहिलायौँ र हामीले आफ्ना नयाँ तरिकाको विश्लेषण र परिभाषित पनि गऱ्यौँ, जस्तै धर्मको नाममा गऱ्यौँ, विभिन्न कुराहरूमा संयुक्त सरकार चलाउने अभ्यासका नाममा विभिन्न नयाँ परिभाषाहरू पनि गऱ्यौँ, नयाँ सहमति पनि गऱ्यौँ। अहिले पनि हाम्रा मलाई भरै विभिन्न पार्टीको केन्द्रीय समितिमा यसको बारेमा छल्ला भएको छैन, छलफल भएको छैन, तथापि अहिले पनि विभिन्न सहमति भएका छन् को पछि कसले चलाउने भन्ने। त्यसकारणले हामीले राजीनामा नदिइकन पनि संविधानमा हामीले स्पष्ट लेख्यौँ कि संसद व्यवस्थापिका संसद सुरु भएको 7 दिनमा सहमति सरकार बनाउने गऱ्यौँ। त्यसको आधारमा प्रधानमन्त्री राष्ट्र उसमा जानुभयो, तपाईँ राष्ट्रपतिकोमा जानुभयो र राष्ट्रपतिले यसको निम्ति आह्वान गरिसकेको कारणले गर्दा हामीले फेरि यसैमा खल्चिएर, किनभने हामीले त कहिले पनि नयाँ अभ्यास गरेका छैनौँ नि, पुरानै कुराहरू।
तर राजीनामाको नै अपेक्षा गरेका थिए कि कतिपयले, त्यो राजीनामा नहुँदा कता कता यो अलिकति गोलचक्करतर्फ फस्यो कि भन्न खोजिरहेछन् कि कतिपय विश्लेषण।
त्यसकारण होइन, हामीलाई पनि शङ्का, हामीलाई पनि, हामी के भने राजीनामा गर्ने ट्रेनबाट हुर्क्यौँ नि, हामी त आयौँ त। त्यसकारण हामीलाई पनि त्यस्तो लाग्छ, अविश्वास विश्वासको तरिकाले हुर्क्यौँ हामी दुईवटा। राजीनामा नदिइकन समस्या सल्भ गर्न खोजेनौँ, एउटा यो कुरा हो हामीलाई लागेको। दोस्रो कुरा, प्रधानमन्त्रीलाई के लाग्यो भने यो तराईको मुभमेन्टको कुरा चलिरहेको कुरामा मैले यत्रो संविधान त मेरो नेतृत्वमा भयो भने यो दुईवटा संशोधन गरेर 1-2 दिनमा सल्भ हुन्छ भने गराउन भन्ने पनि उहाँलाई लागेको हुनसक्छ। यी दुईवटा कुरा हुन्छ, होइन भने अब नेपालको राजनीतिक गोलचक्रबाट निस्क्यो, जे थियो थियो, अब निस्क्यो भन्ने मलाई लाग्छ।
अब यसमा बताइदिनुहोस् त, मानिलिनुहोस् सहमतीय सरकार बन्न सकेन भने अनि के सुशील कोइरालाकै निरन्तर रहने?
सहमतीय सरकार बन्न सकेन भने सहमतीय सरकार त बन्नै सक्दैन। यो त संविधानमा लेखेको व्यवस्था हो, राम्रो कुराबाट जान्छ नि सहमति गरेर। यति धेरै पार्टीहरूमा सहमति त हुँदै हुँदैन,
भनेपछि 33-34वटा पार्टी सबैको एउटा सहमति हुनु पर्यो, सहमति बन्नलाई।
हुन्छ त्यो त
भनेपछि यो च्याप्टरै क्लोज भयो, सहमतीय सरकार बन्न सक्दैन, 7 दिनभित्रमा नयाँ सरकार बन्ने सम्भावना रहेन, सरकार बन्दैन।
सहमतीय सरकार बन्ने
त्यसपछि बहुमतीमा जानु पर्यो।
बहुमतीयमा जानु
त्यो बहुमतीयमा काङ्ग्रेसले दाबी पनि त गर्न सक्ने हो नि, होइन?
होइन,
बहुमत सिद्ध मैले गर्न सक्छु भने किन वाइ भन्ने प्रश्न आउने भए भएन।
ठिक छ। काङ्ग्रेसले पनि गर्न सक्छ, तपाईँलाई एमाले पनि गर्न सक्छ, माओवादीले पनि गर्न सक्छ, वा हामीसित एलाइ भएर जो पार्टीहरूसँगै आउनुभयो अहिलेसम्म, राप्रपाले गर्न सक्छ, सबैले गर्न सक्नुहुन्छ। तर पनि हामीले विगतमा जो तपाईँको मिडिया मार्फत आएको छ, सहमति भइसकेको छ, पहिला कङ्ग्रेसले गर्ने, त्यसपछि एमाले गर्ने, त्यसपछि माओवादीले गर्ने वा विभिन्न गर्ने भन्ने भएको छ भने, वा अब राष्ट्रपति छ, प्रधानमन्त्री छ, सभामुख छ, उपराष्ट्रपति छ, विभिन्न पदहरू छन्, यसलाई चाहिँ नि हामीले चाहिँ नि मिलाएर जाँदा बहुमतमा जाँदा पनि हाम्रो दृष्टिकोण के हो भने सकेसम्म सबै तराईको पार्टीहरू पनि सहमति होस्, होइन भने कङ्ग्रेस एमाले माओवादीहरू यो संविधान कार्यान्वयनको एकदम ठुलो जटिलता छ, एकदम कम्प्लेक्स छ, यसलाई कार्यान्वयन गर्नका निम्ति सँगै मिलेर जाउन्। पहिले एउटाले चलाओस्, सेकेन्डमा अर्काले चलाओस्, थर्डमा अर्काले चलाओस्, सहमतिमा जाओस्, हाम्रो यो सदाशय तर नेपाली जनताको चाहना मात्रै हो।
तपाईँले थर्डमा भन्नुभयो नि, अब त सेकेन्डको रन हुने, त्यसो भने केपी ओली पक्का हुने, त्यसपछि फेरि अर्को आउने, त्यो चुनाव पूर्व त्यस्तो अवस्था हो।
होइन, सदाशयताका रूपमा केपी ओलीजी आउनु हुँदैन, तपाईँलाई प्रचण्डजी आउनु हुँदैन, फेरि सुशील कोइराला हुनु हुँदैन, रामचन्द्र शेरबहादुरजी हुनु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन, यसलाई जटिल बनाउनु हुँदैन हामीले। किनभने हाम्रो यति धेरै मान्छेहरूले ज्यान दिए, देशको यत्रो 50 लाखभन्दा बढी युवाहरू बाहिर छन्, मरिरहेका छन्, देश यस्तो जर्जरमा छ, देशले यत्रो नाकाबन्दी, 21औँ शताब्दीमा यो देशले यति राम्रो संविधान बनाउँदा नाकाबन्दी खानु परेको छ। यस्ता जटिल चुनौतीहरूको बिचमा हामीहरू एक भएर जानुपर्छ। को भनेर आफूलाई अगाडि सार्न हुँदैन। बेटर राम्राका निम्ति, संविधानलाई कार्यान्वयनका निम्ति, राष्ट्रको सुरक्षाका निम्ति, सामाजिक सद्भाव भट्काउन खोजिरहेको छ त्यसको चुनौतीका निम्ति हामी सबै मिलेर जानुपर्छ।
त्यो हुने चाहिँ को त हो प्रधानमन्त्री? सुशील कोइरालाजीले चाहिँ साँच्चै यो ह्यान्डओभरको प्रक्रिया प्रारम्भ गरे हो, यो साँच्चै छोड्ने हो कि के? यो यसमा अलिकति संशय छ नि, मानिस आशंका गरिरहेछन्।
मलाई लाग्छ सुशील कोइरालाले आफ्नो जीवनमा यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ, यसमा उहाँले र उहाँलाई सल्लाह दिनेहरूले उहाँको उच्चतालाई घटाउने कामको सल्लाह दिनु हुँदैन। उहाँ जस्तो सरल मान्छेले नचाहिने बाटोमा लाग्नुहुन्न, उहाँले मिलाएर हस्तान्तरण गर्नु, आफू भए पनि दिए पनि मिलाएर गर्नुहुन्छ भन्ने मेरो विश्वास हो।
होइन, त्यही सल्लाह दिनेको त कुरा गरिरहेछन् अहिले मानिस। उहाँले राजीनामा गर्ने कुरा थियो रे, त्यो सल्लाहकारहरूले चाहिँ राजीनामा नगरौँ, मधेसको विषय छ, अलिकति केपी ओलीजी रिजिड हुनुहुन्छ, त्यसैले यही बिचमा केही सम्बोधन गर्न सकिन्छ कि मधेसको नि आफ्नो खाले इन्ट्रेस्ट छ। फेरि अर्को पनि जोड्छन् कि यहाँ खेल राजनीतिक अनेक खाले खेल प्रारम्भ गर्ने हिसाब किताबले सबै भइरहेछ भन्न आशंका त हो। तर म एउटा पत्रकार, मैले यो विषय रेज गरिदिनुपर्छ, पब्लिकली आएको कुरा हुनाले मैले विषय उठान गरेँ।
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनु। हामी संविधान बनाउने गयौँ, 16 बुँदेमा गयौँ। 16 बुँदेलाई हामीले टेकेर गएको भए आज यो समस्या आउने थिएन। 16 बुँदेलाई हामीले भाइलेन्स गर्न खोज्दा कि आज हाम्रो यो समस्या आयो। हामीलाई सीमाङ्कन गर्नुपर्छ भनेर तराईको साथीहरूले भन्नुभयो, पार्टीहरूले भन्नुभयो, हामीले वा बाहिरको मित्र शक्तिहरूले भन्नु सीमाङ्कन गरेर जाउँ भनेर भन्नुभयो। हामी सीमाङ्कन गर्ने भनेर भन्यौँ। यो कुरामा हामी आयोग गठन गरेर सीमाङ्कनको तरिकाले गएको भए यो समस्या हामीसँग आउने थिएन भन्ने हामीलाई विश्वास छ। हामी फस्यौँ, 6बाट 7मा जाँदा पनि हामी फस्यौँ, सीमाङ्कनमा पनि हामी फस्यौँ। अब अहिले हामी फेरि अर्को डिजाइनमा जाँदैछौँ कि संशोधन गरिसकेपछि वा जनसङ्ख्याको आधारले हिमालका केही निर्वाचन क्षेत्रलाई छोडेर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने वा सामाजिक न्यायको धारामा समानुपातिक र समावेशी राख्ने र संशोधन गरेर गएपछि हाम्रो समस्या सल्भ हुन्छ भनेर अहिले व्याख्या गरेका छन्। एक तरिकाले
यसमा काङ्ग्रेस एमाले सबैको एकमत हो, ए माओवादी सहितको मतै के हो
होइन, एमाले यसलाई थोरै असहमति राखेको छ, कङ्ग्रेस र माओवादीको एउटै दृष्टिकोण देखिन्छ।
यो सवाल?
तर हामीले के भन्नुपर्छ भने पहिला तपाईँले कसका माग पुर्याउँदै गर्दै हुनुहुन्छ यो कुरा हामीले बुझ्नुपर्छ। हामी तराईका पार्टी, सुन्नु, तपाईँलाई यस्तो राम्रो कुरा गर्दै, तराईका जनताको माग पुरा गर्दै हुनुहुन्छ कि तपाईँले चाहिँ नि तराईका लिडरहरूको माग पुरा गर्दै हुनुहुन्छ कि तपाईँलाई वा यिनीहरूलाई ब्याक फोर्स दिने व्यक्ति, संस्था वा व्यक्ति वा छिमेकीहरूको माग पुरा गर्दै हुनुहुन्छ?
अब म यसमा चाहिँ अलिकति जोड दिइहालेँ है प्लिज।
यसलाई तपाईँले व्याख्या नगरिकन अहिले तपाईँले माने पनि नोइङली वा अननोइङली, हामीले जानेर होस् वा बुझेर होस्, हामीले सेटल गर्ने ठाउँ त दिल्ली रहेछ नि।
यो कुरा त हामीले बुझ्न पर्यो नि। अब चाहिँ नि आँखा चिम्लेर यो डिप्लोमेसी कुरा हो भनेर उम्केर पाइएन। किन नाकाबन्दी कसले गर्यो? सामान आउन नदिएको 10जना तपाईँलाई सिमानामा गएर रोकेको र होइन नि त। हामीले बुझ्नु पर्यो, एउटा परराष्ट्र सचिवले आएर नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई संविधान घोषणा गर्नुभन्दा पहिले आएर नेपालीहरूलाई थर्काउने, उसको कुनै उसको प्यादा जस्तो गराउने गर्दाखेरि यो अवस्था बुझेर हामी जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, जनतालाई राज्यका विभिन्न अङ्गहरूमा ल्याउनुपर्छ। तर तपाईँ संशोधनको प्रस्ताव राख्दाखेरि तपाईँ फेरि तपाईँलाई फसाउँछन्। यो कुरा सल्लाह दिनेहरूले सुनेका छन् भने सुन्नु।
पछि निर्णय अधिकार हामीले त्यहाँ पुर्याएछौँ यो परिवर्तनसँगै।
हामीले तपाईँलाई, हामी विगतमा यति कमजोर, यति लाछी भएछौँ कि एउटा विदेशको सचिवले नेपालका नेताहरूलाई थर्काउने भएछन्। तथापि कमजोर भए पनि, लाछी भए पनि जुन हामी एकै ठाउँ उभिएर जो संविधान ल्यायौँ नि, त्यो सबैभन्दा राम्रो रहेछ आज विश्वको इतिहासमा।
तर त्यो थेगिन त सके जस्तो देखिएन नि त चन्द्रजी। तपाईँले बडा राम्रो कुरा गर्नुभयो, तपाईँले बडा एकदम साहसका साथ यो बोल्नुभयो, तर त्यो नेतृत्व पङ्क्तिले त्यसलाई लाचारीपनको रूपमा ग्रहण गरेको देखिन्छ।
अब संविधान त हामीले बनायौँ, हामी संशोधनमा पनि जाँदैछौँ, संविधान बनायौँ, यसलाई व्यवस्थित गर्नका निम्ति यो तीन पार्टी सके अरू मधेसको साथीहरूलाई पनि सकेन भने यो तीन पार्टीलाई एक ठाउँ राख्न पर्यो, पदका निम्ति विभाजन गर्नु भएन। दोस्रो, तपाईँ संशोधनमा जानुहुन्छ भने एक्लै संशोधन नगर्नुहोस्। तपाईँ संशोधन जाँदाखेरि तराईको समस्याको बारेमा जो उठाइएको छ, जुन मुद्दाहरू उठाइएर नेपाललाई 21औं शताब्दीमा नेपालको भूपरिवेष्टित देशले पाउने अधिकारको माथि जुन कुठराघात गरेर नेपाली भर्खर भूकम्पबाट पीडाबाट उठेको नेपाललाई अर्को पीडा दिइरहेको छ, त्यो शक्तिसित तपाईँ कुरा गर्नुहोस्। त्यो शक्ति दिल्ली रहेछ, यहाँको पार्टीहरू रहेछ। दिल्लीलाई पनि तपाईँले भन्नुहोस् कि नेपालको थायी शक्ति भनेको कङ्ग्रेस हो, एमाले हो, माओवादी हो। तपाईँलाई टेस्ट नभएको समूह वा व्यक्ति वा व्यक्तिको गुणसितलाई लिएर नेपाल र भारतको आजीवनदेखिको सम्बन्ध, चाहे बेटीको सम्बन्ध होस्, चाहे रोटीको सम्बन्ध होस्, चाहे संस्कृतिको सम्बन्ध होस् वा जीवन र मरणको सम्बन्ध मात्रै नभएर भारतको इन्डिपेन्डेन्टको निम्ति, भारतको प्रगतिको निम्ति नेपालीहरूले रगत बगाएका छन्। त्यो पनि भारत विश्वमञ्च रङ्गमञ्चमा अहिले नाच्नु कारण नेपाल पनि हो, नेपालको रगत पनि हो। त्यसकारण टेस्ट नभएको शक्तिहरूलाई आधार मानेर नेपालमाथि अपमान गर्ने काम भारतीय सरकारले गर्नु हुँदैन। यो कुरालाई पनि तपाईँले राख्न सक्नुपर्छ।
तर जो संशोधन गरिँदैछ नि, संविधान जारी हुनासाथ संशोधन गर्नुको अर्थ त त्यो तागतलाई त स्वीकारियो नि त, फेरि त्यही तागतले भन्यो, नत्र संविधान जारी हुनासाथ संशोधनको के तुक थियो?
तपाईँलाई एउटा कुरा हामीले के बुझ्नुपर्छ भने, मैले एउटा कुरा भन्छु तपाईँलाई, हामी संविधान जारी गर्ने समयमा हामीले लिडरहरूलाई भन्यौँ नाकाबन्दी पनि हुन्छ। नेपाली सुन्नु, मैले आफैले भनेको छु, उताबाट आएर नेपालीलाई कुटपिट पनि हुन्छ।
ए आवाज थियो, पूर्व आवाज थियो,
जसरी पहाडियाहरूलाई पहिला धपाइयो, कुटपिट गरियो, त्यस्तै त्यहाँ तराईका उद्योगपतिहरू, राजनीतिक पार्टीका नेताहरूलाई, संसदहरूलाई कुटपिट गर्छन्। त्यसको तयारी के छ? किनभने भारतको ब्युरोक्रेसी अहिले त्यति उदार छैन, मैले आफूले भनेको छु त्यति उदार छैन। नेतृत्व, राजनीति, पोलिटिकल लिडरसिप जति अगाडि छ त्यहाँको ब्युरोक्रेसी छैन। कि होइन भने तपाईँलाई यत्रो सानो देश नेपाल त भारतलाई छोडेर कोही पनि जान सक्दैन। एकातिर हिमाल छ, तीन ठाउँबाट भारतले घेरिएको देश हो, भारतभन्दा बाहिर जान सक्दैन। जतिसुकै एमालेहरूले कुरा गरे पनि, जतिसुकै माओवादीले कुरा गरे पनि, कङ्ग्रेसले जति कुरा गरे पनि भारतभन्दा बाहिर जान सक्दैन। उसको हितलाई भारत नेपालले बुझ्छ। त्यो देशलाई पनि भारतले जहिले पनि किच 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 जराउने, एउटा उपसचिवले थर्काउने, कहिले सचिवले थर्काउने जस्तो छ नि, हामीले देखेका छौँ नि।
त्यो चाहिँ कसले गराएको थियो, त्यो कसले गराएको त्यो चाहिँ बताइदिनुहोस् त।
त्यो चाहिँ विगतमा हाम्रा कमी कमजोरी रहे। हाम्रो पुस्ताले जो अब अगाडि नेपाल सम्हाल्ने उसले बुझ्न पर्यो।
त कस्तो परिवर्तन ल्याउनु भयो त तपाईँहरूले? त्यो हाम्रो नेपालको निर्णय अधिकार अन्यत्रलाई सुम्पुवा गर्नुभयो अनि उसले जे जे भन्यो त्यही त्यही गर्दै जाने, कस्तो परिवर्तन ल्यायो?
यो त्यो अनि बिपीलाई अझ कति दुःख होला। बिपीको पालामा त क्याबिनेटमै एम्बेसडरहरू बस्ने चलन, बीपीले त्यति रोक्नुभयो। बीपीले नेपालको अवस्था हेरेर चाइनासित नाकाहरू माग्नुभयो, देऊ हामीलाई नाकाहरू देऊ, तातोपानी नाका बीपीहरूले मागेको। त्यस कारणले उनीहरू राजासित खेले, राजाको पनि महत्वाकांक्षी भयो, राजाले पनि बीपीलाई थुन्ने, त्यसको बदला राजा राजा हुन पाए, त्यसको बदला हाम्रो कालापानी गयो, त्यसको बदला हाम्रो आधै सगरमाथा गयो। हामीले के भने कुनै अस्मिता नबेचिकन न हामीले संविधान बनाउन पाउँदो रहेछौँ, कुनै अस्मिता नबेचिकन न हाम्रो राष्ट्रिय सुरक्षा गर्न पाउँदो रहेछौँ। हामीलाई कत्रो ठुलो समस्या छ। सुन्नु,
पछि हरेक
आफ्नो देशमा संविधान लागू गर्दा 65% रहेका संसदले 65 गर्न हुने, अमेरिका जस्तो विशाल देशले 52%ले संविधान जारी गर्न हुने, हाम्रो उपस्थित संविधान सभा सदस्यको 90% सदस्यले एप्रुभ गर्दा आज संसारले हामीलाई धन्यवाद दिनुपर्ने। यसलाई अरू उदाहरणको रूपमा लिँदाखेरि संविधान राष्ट्रसङ्घ पनि हिचकिचाउने तपाईँलाई बधाई दिनको निम्ति, भारतको त कुरै छोडिदिनु। हामीले त्यो आशा भारतीय प्रधानमन्त्री मोदीसित गरेका थिएनौँ, त्यो आशा हामीले सुषमा स्वराजसित गरेका थिएनौँ, त्यो आशा हामीले भारतीय नेताहरूसित गरेका छैनौँ। हामीहरू थोरै दिल दुखेको छ। हामीले भनेका थियौँ हाम्रो संविधान परिवर्तनशील छ है, हामी परिवर्तन गर्दै जान्छौँ, किनभने हाम्रो पनि यो पहिलो अनुभव हो। हाम्रा कमी कमजोरी हुन्छन्, सायद दुनियाँमा यति उदार देश कहीँ पनि हुँदैन जसले आज 33% महिलाको रिजर्भेसन कसैले दिन सक्छ? आज दलित, जनजाति, तपाईँलाई थारू, मधेसीहरूको अधिकारको संरक्षण कसैले गर्न सक्छ? तिनको आयोग कसैले गर्न पर्छ? त्यो मात्रै होइन, अहिले त हामीले दलितहरूलाई तपाईँलाई जसको घर बास छैन उनीहरूलाई एकपटकलाई घर बास जग्गा जमिन दिने हामीले संवैधानिक व्यवस्था गरेका छौँ। मौलिक अधिकारमा यति धेरै कुरा गरेका छौँ, सामाजिक न्यायको ठाउँमा यति धेरै व्यवस्था गरेका छौँ। हाम्रो जस्तो संविधान अहिले ठुला शक्तिहरूले बनाएर देखाउन् न त। यति गर्दा पनि हामीले आज दुःख सहन परेको छ। त्यसकारण हामीले विगतमा के गर्यौँ भने विगतमा हाम्रा कमी कमजोरी रहे, हाम्रा पदका निम्ति कमी कमजोरी रहे, चाहे राजाको साइडबाट होस् चाहे हाम्रो साइडबाट, एउटाको पाउँदाखेरि अर्कालाई पेलिदिने, हामी मिलेर जान सकेनौँ। त्यसको रोग, त्यसको अवस्था हाम्रो पिँढीले सहन पर्यो, युवाहरूले सहन पर्यो। त्यसको पीडा 50 लाख युवाहरू बाहिर जान पर्यो, श्रम बेच्न पर्यो, हुन पर्यो। अब कति अपाङ्ग भएर आउने हुन्, कति चाहिँ कस्तो अवस्थामा कति रोग लिएर आउने हुन्, यो नेपालीले सहन पर्यो। यो अवस्था हो। यसलाई अब हामी कसरी क्रस गर्ने, भविष्य हाम्रो उज्जवल भविष्य कसरी देख्ने, यो बाटोमा जानको निम्ति पार्टीहरू मिल्नुपर्छ र योभन्दा हामीसँग अब विकल्प छैन।
त्यो कूटनीतिक क्षेत्र, हाम्रो कूटनीतिक वृत्तले जसरी कन्भिन्स गर्नुपर्थ्यो इन्टरनेसनल कम्युनिटीलाई र हाम्रो राजनीतिक नेतृत्वले अन्तर्राष्ट्रिय जो हाम्रा प्रभाव पार्ने तागतहरूलाई जो कन्भिन्स गर्नुपर्थ्यो त्यसमा चुके नेतृत्वको कमजोरीको परिणाम हो यो।
होइन, त्यसलाई पनि भन्नु, अब युरोपियनहरूलाई उसको चाहिँ नि धर्म फाल्न पर्ने, हिन्दू फाल्न पर्ने।
त्यो त फालिदिनु भयो नि त तपाईँहरूले, त अरूको इच्छा नै पुरा गरिरहनु भएको।
सुन्नु मैले तपाईँलाई बताएँ, सुन्नु न, हिन्दू फाल्न पर्ने। हेर्नुहोस् है, भारतले समस्त नेपालको प्रगति र हितहरूभन्दा तराईलाई मात्रै च्याप्न पर्ने, त्यो पनि तराईका कमजोर पार्टीहरूलाई चेप्न पर्ने। तपाईँलाई एउटा कुरा थाहा छ नि, तराईमा हामीले 119 सिटमा 57 सिट त कङ्ग्रेसले लिएर आएको छ, 37 सिट एमाले लिएर आएको छ, 12 सिट माओवादीले लिएको छ। के तिनी तराईका जनताहरू, तराईका लिडर त्यसलाई देख्न हुँदैन? भर्खर 2 वर्ष भएका जितेका तराईका नेताहरूको घर बार तोडिदिएर, अराजकता गरेर, बोर्डरमा रहेर, बोर्डर पारी रहेर, खुवाएर, ढुङ्गा हराएर असुरक्षा छ भनेर भारत जस्तो विश्वको देश, जो रङ्गमञ्चमा, विश्व रङ्गमञ्चमा नाच्ने देश, उसको पाकिस्तानसित राम्रो छैन, उसको श्रीलङ्कासित राम्रो छैन, उसको चिनसित राम्रो छैन। हामी मात्रै शुभचिन्तक हौँ। हाम्रा चाहिँ नि मोदीजीले यहाँ आउँदा नेपालमा पहिलो तपाईँलाई हरेक यङ जेनेरेसनले मोदी जिन्दाबाद, मोदी जिन्दाबाद गाउँदाखेरि हाम्रा नेताहरूलाई कति लोभ लाग्यो होला, बाहिरको नेतालाई यहाँ जिन्दाबाद भन्ने, हामी जिन्दाबाद खान सकेनौँ भनेर। यस्तो देशका जनताहरूलाई सानो चित्त गराएर दुःख दिनुहुन्छ। त्यसै कूटनीति होइन, कूटनीति असफल होइन, नेपाललाई हेपेको संयुक्त राष्ट्रसङ्घ जस्तो। सुन्नु,
हेपेको भन्नुभयो तर झुकिसक्नुभयो तपाईँहरू, फेरि त्यो तपाईँहरू संशोधनमा गइसक्नुभयो।
सुन होइन, संशोधनलाई
यो हिसाबले हेर्दा त मधेसको वर्चस्व हुने भयो नि त अब आगामी संसदमा त।
मधेसको वर्चस्व होस्, त्यसमा मेरो केही पनि भन्नु छैन।
होइन, तपाईँले जुन आशंका गरिरहनु भएको छ, जुन इन्टेन्सनका साथ मधेस मुभमेन्टलाई छिमेकीले कोपरेट गर्यो, प्रेरित गर्यो भनेर जसरी तपाईँले भन्नुभयो नि, त्यो हेर्दा त हाम्रो राष्ट्रिय एकता, अखण्डता, सोभरेन्टी यो खतरामा पर्ने, दीर्घकालीन रूपमा त्यस्तो फारसाइटेड भएर हेर्दा त्यतातर्फ पो जान लाग्यो कि भन्ने तपाईँको जो आशंका देखियो नि त।
चुनावबाट होइन, राष्ट्र खतरामा छ, यसमा कुनै छैन। तपाईँलाई कुनै पनि राजनीतिक पार्टीहरूले आफ्नो देशलाई यति राम्रो संविधान बनाएको बेलामा आफ्नो देशलाई नाकाबन्दी लाउने हतियार बनेर जान्छ? आफ्नो देशको जनतालाई 50 लाख रुपियाँ दिन्छु, तिमी लड्न आऊ, तिमी लड, तिमी मर कसैले भन्छ? आफ्नो देशको लाई जनताहरूलाई विदेशीलाई गुहारेर आऊ, तिमीले हस्तक्षेप गर्दा कसैले भन्छ? मोरल मान्छेहरूले कसैले? इमोरलहरूको बहुमत भयो, इमोरलहरूको पछाडि अरू शक्ति लाग्नु हुन्थ्यो। मलाई कुनै डिप्लोमेसी कुरा गर्नु छैन, किनभने आफ्नो देश हो, मेरो देश हो नि। भारतमा सोनिया गान्धी प्रधानमन्त्री हुँदाखेरि विदेशी नागरिकलाई बनाउन हुन्न भन्ने प्रधानमन्त्रीजीले, सुषमा स्वराजले उनी भइन् भने म आत्मदाह गर्छु भन्न हुने, नेपालीले आफ्नो हितका निम्ति बनाउन नहुने, यो कस्तो कुरा हो? त्यस्तो हुन सक्दैन। र हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले हाम्रो लिडर त थ्रेटै गर्न सक्दैन। मलाई गजब लाग्छ के मेरो देश त गरिब छ, मेरो युवाहरू त अरबमा गएको छ, भारतमा गएको छ, मरिरहेको छ। मेरो सोभरेन देश हो, आखिर भारतमा पनि अरबमा पनि हामी मर्नै छ भने हामी देशमा आएर मर्छौँ भनेर 50 लाखले भन्यो भने भारत सुरक्षित हुन्छ वा अरू देशहरू सुरक्षित हुन्छ? यस्ता इस्यु नै गर्न सक्दैन हाम्रो लिडरसिपले।
तर क्रमशः तपाईँले ठिकै भन्नुभयो,
तर यसको मतलब यसको मतलब मेरो यो होइन कि मेरो लिडरहरूले यस्तो कठिन बेला पनि संविधान जारी गरेका छन्, यो मेरो कुरा हो। तर अब सरकारमा फेरि खेलेर यो संविधानलाई असफल गराउने काम हुन्छ, यसमा फेरि मिलुन्, फेरि कसैको मूर्खता हुन्छ नि नबनुन्, यति मेरो आशय हो।
तर क्रमशः क्रमशः सरेन्डर भन्छ नि, आत्मसमर्पण त गर्दै गएको देखियो नि त। यो संशोधनले पनि तपाईँले भन्नुभए झैँ यो राष्ट्रिय आन्दोलन होइन भने त्यो संशोधन किन गर्न लाग्यो?
होइन, कस्तो भयो भन्नुहुन्छ भने हाम्रो लिडरले के गर्यो भने तराईबाट यत्रो हाम्रो साथीहरूले जितेका थिए, तराईका साथीहरूले विमलन र निधिदेखि लिएर विभिन्न साथीहरू हाम्रो हुनुहुन्थ्यो, तराईबाट जितेको साथीहरू। सुशील कोइराला पनि तराईको हो नि, होइन? सबै लिडरहरू तराईको हुनुहुन्थ्यो, केपी ओलीजी तराईको हो, होइन? सबै तराईको साथी हुनुहुन्थ्यो। उहाँहरूले तराईको साथीहरूलाई राखेर के गरेर राम्रो हुन्छ भन्न पहिले नै गरेको भए यिनीहरू लड्न सक्थे। हाम्रो लिडर तराईको संसदहरू उनीहरू हारेकालाई खोज्न गए के, जो जनताले डिस्कार्ड गरेका थिए ती व्यक्तिहरूसित सम्झौता गर्न गए। आफ्नोसित सम्पत्तिसित गरेको भए यस्तो दिन आउने थिएन, उनीहरू आफै फेस गर्थे। उनीहरूलाई चाहिएको कुरा राष्ट्र कसरी बलियो हुन्छ, कसरी पिपुललाई बढी पार्टिसिपेसन गर्न सकिन्छ। हेर्नुहोस् त, हामीले त कस्तो भने तराई एक प्रदेशको नारा लाग्दा हाम्रा होल संसदहरूले हामीलाई होइन, पहाडमा धेरै प्रदेश हुने, संसद हुने, मुख्यमन्त्री हुने, हाम्रो साथीहरूलाई चाहिने पार्टीहरू राजनीतिक पार्टी सहभागिता बाहिर ल्याउने, 3 प्रदेश 4 प्रदेश हुनपर्छ भनेर तराईका साथीहरूले भनेका थिए। त्यो हाम्रा साथीहरूले भनेको नमानेर उनीहरूसित जाँदाखेरि आफ्नो सम्पत्तिलाई गौन मार्दाखेरि यो समस्या क्रिएट भएको, त्यस कारणले यो अवस्था आएको।
तपाईँहरूले जो संविधानमा संशोधनको कुरा गर्नुभयो नि, समानुपातिक, समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण। तर मधेसको अर्को महत्त्वपूर्ण माग छ सीमामा परिवर्तन, अर्थात् सीमाङ्कनमा उहाँहरूलाई चित्त बुझेको छैन। भोलि यो संविधानमा संशोधन पश्चात पनि मधेसले यो कुरालाई स्वीकार गरेन र फेरि आन्दोलनमा गयो भने गर्ने के?
मधेसका पार्टीहरूले जो संशोधन प्रस्ताव ल्याउनलाई प्रधानमन्त्रीलाई उकासेका छन्, केही साथीहरूले राम्ररी बुझुन्, जुन सीमाङ्कन सहितको प्रदेश बनाउन पर्छ भन्ने अभियानका साथ लाएर हामी सीमाङ्कन गऱ्यौँ, त्यस्तिकै यो संशोधन हामीले पेश गर्ने पनि उनीहरू मान्नेवाला छैनन्, मान्दैनन्।
ए मान्दैन, त्यो तपाईँहरूलाई आभास भइसकेको छ।
त्यसकारण यसको मेन जडो कहाँ हो खोज्नुहोस्, लिडरहरूलाई भनेको छु। यो हुँदैन। हाम्रा साथीहरू हाबे कहाँबाट उचालिनु भएको छ, फेरि कुन मन्त्री पद खानालाई फेरि राष्ट्रलाई धचाउँदै हुनुहुन्छ, त्यो नै गलत हुनेछ।
त्यसकारण मैले तपाईँलाई एउटा कुरा भन्छु, त्यो सल्युसनै होइन, यसलाई हामीले बुझ्नुपर्छ। जस्तै सीमाङ्कनको बारेमा झापा र इलामको सम्बन्ध, धनुषा र सिन्धुलीको सम्बन्ध, गुल्मी अर्घाखाँची पाल्पा र कपिलवस्तु रूपन्देहीको सम्बन्ध, डडेलधुरा कञ्चनपुर कैलालीको सम्बन्ध वा कालीकोट जुम्लाको नेपालगञ्जको सम्बन्ध नजिकको हो कि प्राकृतिक सम्बन्ध हो कि कञ्चनपुर र झापाको सम्बन्ध हो? एउटा व्यक्तिले कुनै ठाउँमा उपस्थित लिए गएर जसलाई जनताले पनि कहिले भोट दिन्नन्, कञ्चनपुर र झापाको सम्बन्धको व्याख्या गर्ने अधिकार उसलाई छैन। कति उफ्रन्छ उफ्रन दिनुहोस्, तर त्यो राइट उसलाई छैन। राइट हामी जनतालाई अधिकार दिने हो, जनतालाई अधिकार सम्पन्न गर्ने हो, चाहे तराईको हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, तिनको सुरक्षा र तिनको विकास गर्ने हो। त्यसकारण नेचुरल रिसोर्सेस बिनाको तराई हुन सक्छ? आज तराईका जनता इमान्दार हुन्थे भने त एउटा माग थप्थे नि, यो नेपालभरिको रिसोर्समा हाम्रो पनि अधिकार हुनुपर्छ। हामीसित नदी भएन, हामीसित जङ्गल भएन, हामीलाई त्यो नदी बिजुली उत्पादन हुँदा हाम्रो पनि सेयर हुनुपर्छ। यस्तो पो अधिकार माग्थे। हामीले पनि फ्री बिजुली पाउनुपर्छ, हामीले पनि अरू सुविधाहरू पाउनुपर्छ, हाम्रो पनि अन्न बालीहरू पहाडकोले पाउनुपर्छ, हिमालकोले पाउनुपर्छ। यो भने भए कति राम्रो हुन्थ्यो नि। व्यक्तिगत स्वार्थ, व्यक्तिगत लालच, कसैको भरिया बनेर जे मलाई बोल्ने अधिकार पनि छैन। त्यसकारण मैले अहिले पनि भनिरहेको छु कि संशोधन गरेर उनीहरू मान्नेवाला छैनन्। जसरी हामी पहिले फँसेका छौँ, फस्नेछौँ। त्यसकारण एउटा निराकरण गरौँ, को हो चलाउने उसित कुरा गरेर यसको समाधान खोजौँ। यति नै मेरो भनाइ रहँदै आएको छ।
तत्काल समाधान होला जस्तो छैन। त्यसो भए त संविधान जारी हुने भयो, फेरि समस्या जिउका तिउ रहने भयो, मधेसकाले गर्दाखेरि अथवा पहाडका जे भन्नुहोस् नेपाली जनताले दुःख पाइरहने भए।
अर्को कुरा कस्तो पनि छ भन्नुहुन्छ भने नेता जति सबै तराईका रहेछन्, सबै तराईका कुरा गर्छन्, पहाडको प्रतिनिधित्व जो हुन सकेन, पहाडको बारेमा बोलिदिने नै कोही भएन। हामी बाहिर पऱ्यौँ, हाम्रो कसले सुन्ने, पहाड यत्रो दुःख छ, बाढी पीडित।
ए तपाईँहरू त्यति निरीह हुनुहुन्छ पार्टीमा?
हामी तपाईँलाई निरीह मात्रै के कुरा गर्नुहुन्छ, हामी लड्ने मात्रै हो, हामी बोल्ने मात्रै हो, उफ्रिने मात्रै हो। तर अब अहिले संशोधन हुँदैछ, हामीलाई केही पनि थाहा छैन, अरू धेरै पार्टीकोलाई पनि थाहा छैन, दुई तिनजना बसेका छन्, कसलाई फाइदा हुन काम गर्दैछन् होइन। तपाईँलाई जसरी हामीले चाहिँ सीमाङ्कन गर्दाखेरि कसले सीमाङ्कन गर भनेको, कसले सुझाव दिएको, उसले उत्तरदायित्व लिन पर्दैन, यत्र मान्छे मरे ओरे लिन पर्दैन। अन्तिममा त सभामुख पनि बोल्नुभयो सीमाङ्कन गर्ने भनेर, कसरी बोल्नुभयो वा कसरी भन्नु? त्यो कसले भनेको त्यसलाई प्रत्युत्तर गर्न पर्दैन, सोध्न पर्दैन। अहिले तपाईँले भनेर गर्ने, आज हामीले 10 देशलाई नाका लगाउनु हुन्छ, यस्तो बन्द गर्नुहुन्छ भनेर सोध्न सकिँदैन। अहिले पनि हामी जो परिवर्तन गरेर समाधान हुन्छ भनेको छौँ, भएन भने त्यसको जिम्मेवारी कसले लिने? उत्तरदायी हुन पर्दैन। गैर जिम्मेवार व्यक्तिहरू, पदका लोलुपहरू, विश्लेषण गर्न नसक्नेहरूको कारणले हामी पटकै पटक भोलि हामी देश कहाँ पुर्याउँछौँ भन्दा पनि आज के हुन्छ, भोलि के हुनुहुन्छ, पर्सि के हुन्छ भन्दा जवानी जान पर्ने, यो कहाँबाट हुन सक्छ? त्यसकारण यसलाई स्टप, यसलाई अब रोक्नुपर्छ, भोलिको सपना देख्नुपर्छ।
अब रोक्ने कसले त? अब निर्णय गर्ने अर्को छ। तपाईँहरूलाई हामीले देख्दा युवा नेताहरू, तपाईँ जनताबाट निर्वाचित पनि व्यक्ति आशा गर्छौँ, त दोस्रो युवा पुस्ताले केही गर्ला भन्ने आशा गरेको युवा पुस्तामै यस्तो निराशा छाएछ, यो बडा दुःखद पक्ष रहेछ।
यो कस्तो यो होइन,
फेरि
यो युवा जस्तो पुस्ता जस्तो नेपालको इतिहासमा कमजोर र पुच्छर पुस्ता विचारहीन, कमजोर पुच्छर विचार र विचारहीन युवा पुस्ता नेपालको इतिहासमा कहिले पनि थिएन। अहिलेको युवा पुस्ता त राष्ट्रवादी बन्नुपर्ने, उसलाई सत्तामा जानु छैन, उसलाई लोभ छैन, राष्ट्रको बारेमा बोल्न पर्ने, उनी पुच्छर बनिदिन्छ, कहाँ के बनिदिन्छ। यति कमजोर हिस्ट्रीमा मैले देखेको थिइनँ। मैले तपाईँको आज तपाईँ पनि विद्यार्थी राजनीति गरेर आएको, मसितै सँगै हुनुहुन्थ्यो, मैले तपाईँलाई भन्न चाहन्छु
बडा दुःखद अवस्था पो सिर्जना भएछ त है।
बडा राष्ट्रको यो सबैभन्दा दुःखद अवस्था हो। किन यस्तो भयो त तपाईँलाई भनिदिन्छु मैले एउटा अर्को कारण आज नेपाली जनताहरूले जान्नुपर्छ।
प्लिज प्लिज
मैले बेलायतको हिस्ट्री हेरेँ, त्यहाँ लेबर पार्टीले हारिराख्यो, हारिराख्दाखेरि एउटा यङ जेनेरेसन, एउटा मान्छे, पातलो मान्छे संसदमा आएर बोल्यो, बोल्दा यसले यति राम्रो बोले, तिनले बोलिसकेपछि त्यहाँको लेबर पार्टीलाई के ल्यायो भने ओहो हामीले चेन्ज गर्न सकेनौँ, यही युवाले चेन्ज गर्छ कि भनेर त्यो युवालाई जिम्मा दिए, त्यो टोनी ब्लेयर बन्न सक्यो। अमेरिकामा डेमोक्रेटहरूले हारिरखे र एउटा केटा आए बोल्नलाई पार्लियामेन्टमा, यति राम्रो बोले र डेमोक्रेटहरूले सोचे हामीले त हाँक्न सकेनौँ, उसलाई रिपब्लिकनलाई जित्न सकेनौँ, यिनले जित्छन् कि भनेर जिम्मा दिए। त्यो ब्ल्याक त्यो ओबामा बन्न पर्यो सक्यो। त्यो पनि 92% व्हाइटहरू भएको, गोराहरू भएको ठाउँमा 8% ब्ल्याकलाई जिम्मा दिए, उनी ओबामा बने। भारतमा तपाईँलाई भाजपाले हारिराख्यो र त्यहाँको भाजपा त्यत्रो पुरानो लिडरहरूले सोचे कि यो एउटा चुच्चो जाली पालेको यो मान्छेले हाँक्न सक्छ कि भनेर यत्रो बहुमतले मोदी बने। हाम्रो त हारमा पनि त्यही पुरानो अनुहार, जसले कुनै इनर्जी नै दिन सक्दैन, जसले पटक्क पटक मिस्टेक भन्दा काम गर्दैन, जसले पटक्क पटक मिस्टेक गर्छ, अरूलाई सहभागी बनाउन सक्दैन, जसले आफ्नो सम्पन्नता मात्र हेर्छ। त्यसकारणले अरू देशमा हारमा नयाँ नेतृत्व जन्मिन्छ वा जितमा नेतृत्व हस्तान्तरण गर्छ। यी दुइटै लेप्सेसको कारणले गर्दा आज युवा पुस्ता पुच्छर जस्तो बन्न पर्यो, स्वार्थी बन्न पुग्यो वा एक ठाउँ उभिन सकेन। त्यस कारणले देशले निकासै पाउन सकेन। यो हिस्ट्रीमा नेपालको हिस्ट्री रहेछ भने, नेपाल रहेछ भने आज नेपाल विखण्डन गर्न धेरै रहेछ, देश धेरै अप्ठ्यारोमा छ।
रहेछ भने भन्नुभयो तपाईँले, बडा सिरियस कुरा उठाउनुभयो। त यो असफल खेलाडीहरूलाई नै हामी सधैँ मञ्चमा, राजनीतिक मञ्चमा देखिरहनु पर्ने,
नसकेपछि के गर्नुहुन्छ?
गर्नुपर्ने कसले यो?
नसकेपछि के? हामी सकेनौँ, एक्लै गरेर भएन, हामी सकेनौँ। मैले हेर्नुहोस्, मैले के सोचेको थिएँ भने विश्वको इतिहासहरू हेऱ्यौँ हामीले, चेन्ज गर्न सकिन्छ, जुत्ता सेउनीको छोरो पनि प्रधानमन्त्री बन्न सक्छ, अगाडि बढ्न सक्छ भनेर मैले के भने अहिलेसम्मको नेपालको राजनीति आफ्नो सम्पन्नतामा रमाउने भयो, जनताको सम्पन्नतामा रमाउने होइन। जनताले भोट दिन्छ, नेता हुन्छ, सम्पन्न हुन्छ, जनतालाई हेर्दै हेर्दैन। कङ्ग्रेस पार्टीमा विभाजन छ, पार्टीका मान्छे बिचरा दास भोट दिइहाल्छन्, चोर भए पनि डाका भए पनि गुन्डा भए पनि राम्रो भने। मैले भने कि चुनावको बेलामा के सोचेँ भने यो आफूले पाउने सुविधा पनि जनताका छोराछोरीलाई दिउँ, पढाउँ भन्ने सोचेँ मैले। किनभने आफैबाट परिवर्तन गराउनु, दुःख पाउन, यत्रो उमेर त गइसक्यो, क्या कलको उमेर त गइसक्यो, राम्रो उमेर त जेलमा गयो, पिटाइमा गयो, गइसक्यो भने एकचोटि दुःख पाउँ त, आफैबाट परिवर्तन गरौँ त भन्ने सोचेँ। त्यहाँ परिवर्तनको, त्यागको, समर्पणको कुनै मूल्य नै छैन।
यो त चक्रव्यूहमा फसे जस्तो भयो।
त्यसै चक्रव्यूह, यस्तो चक्रव्यूहमा सम्झे जस्तो लाग्यो मलाई। मैले तपाईँलाई, म सानो बच्चामा मैले पाठ्यक्रम राम्ररी पढेको भए, मैले संस्कृत ल्याङ्ग्वेज सम्झेको भए, राजनीति बाहेक अरू पनि राष्ट्रको प्रगतिको कुरा छन्, जनताका सेवाका कुनै ठाउँमा छन् भन्ने मलाई लागेको भए म राजनीतिक ठाउँमा म आउँथिनँ, म जस्तो निस्वार्थ मान्छे।
तपाईँमा नैराश्यता बढेछ राजनीति, किनभने आस्था, विचार, सिद्धान्त र आदर्शबाट डिरेल भएको परिणामको यो तपाईँको यो भावना हुन सक्छ।
अब यो नैराश्यता होइन, होइन तपाईँलाई मैले मेरो उमेरमा केही गर्न पाउँछु होइन, मेरो जुन जोस जहाँ गर्छ परिवर्तन गर्ने मेरो चर्चा त मैले मेरो दृष्टिकोण त 5 वर्षमा मैले नेपाललाई आमूल परिवर्तन गर्न सक्छु। 2 करोड 65 लाख जनतालाई हातमा हत्केलामा नचाहेर खुसी साथ राख्न सक्छु भन्ने मेरो इच्छा छ। यत्रो प्रकृति स्रोत र साधन छ। म कुटीमा बस्छु, मै कुनै सत्ताको लोभ म गर्दिनँ, कुटीमा बस्छु र देश चलाएर जनतालाई धनी बनाउँदा आदिनँ, एक तले घर बनाउला, बसौँला, सम्पन्न बनाउला भन्ने मेरो आफ्नो टार्गेट छ। अब यहाँ त के भन्नुहुन्छ, मैले बोलेरै केही हुन्न, मन्त्रालय जाऊ मैले भन्न हुन्न, कहीँ जाऊ कहीँ भन्न, जसलाई जिम्मा दियो कसैले बिगार्न थाल्छ त कसरी यो देश अगाडि बढ्न सक्छ?
कुनै त्यस्तो समय आउन सक्छ जुन बेला चन्द्र भण्डारी यो राजनीतिबाट ठ्याक्कै बाहिरिएर अलग्गै ढङ्गले एउटा घेरू वस्त्र धारण गर्ने त्यस्तो अवस्थामा त चन्द्र भण्डारी पुग्ने होइन।
यस्तो अहिले हामीले एउटा यो संविधानमा एउटा राम्रो पक्ष गरेका छौँ। के गरेका छौँ भन्नुहुन्छ भने एउटा व्यक्ति जन्मदा एउटाले अवसर पाउने, एउटाले अवसर नपाउने, राजनीति वा समाजको अङ्गहरूमा थिए। यसलाई हामीले समानुपातिक समावेशिक सिद्धान्तको आधारमा अब अवसरविहीन मान्छेहरू हुन सक्दैनन्, क्षमता छ भने अगाडि बढ्न सक्छ। जस्तै हामीले एउटा कुरा भन्यौँ नि, यो बच्चा यति राम्रो थियो, ठाठो थियो, यसको बाउ धनी थियो, सब रन्डीबाजी गरेर, जुवा तास खेलेर, रक्सी खाएर यो सबै सम्पत्ति सिद्धाएर यो बच्चाको यस्तो भयो, यसले अवसर पाएन भन्ने छ नि। त्यसलाई हामीले यो संविधानबाट अन्त गरेका छौँ। त्यस कारणले अब एउटा फ्लो हामीले ल्याएका छौँ, राम्रा मान्छेहरू आउन सक्छन्। यदि यो खेती बिक्री बिजनेस गरिएन भने, योभन्दा अगाडि हामी समानुपातिक ल्याउने, कसले बेचेन भन्नुहोस् त? को आफू परिवारभन्दा माथि निस्कन सक्यो? कसैले नङ्गा नाच गरे नि।
नङ्गा नाचे मैदान भयो होइन?
त्यसलाई हामीले केही हदसम्म गरौँ भनेको थिएँ। मैले त एकचोटिभन्दा दिनु हुँदैन भने मैले भएन, केही कुरा होला, तर यो सिस्टम त ल्याउने, एउटा सिस्टम त ल्याउने। त्यस कारणले यो हो। त्यस कारणले केही छ जहाँसम्म सकिएन भने तपाईँलाई गेरु धारा गर्ने भनेको त गेरु भनेको त्याग र समर्पण हो नि, त्यसको दुरुपयोग गरेर पो हो र अहिले अन्त तपाईँले देख्नुभएको छ त पोपहरूले अस्ति अमेरिकामा पोप जो गए नि, जब होइन तपाईँले गयो नि,
होइन, विरक्त लागेर हुन्छ नि सबै काम क्रोध लोभ मोह सम्पूर्णबाट मुक्त भएर ए संसार यो दुनियाँ,
मेरो हेर्नु, मेरो त लोभ छँदै छैन। तपाईँलाई मेरो जीवन मैले कुनै मेरो पुर्खाहरू कुनै धेरै अगाडिको जिन होला म आयो होला, मलाई लोभ छैन। मलाई एकचोटि यस्तो समाजसेवामा लाग्ने वा गरिबका छोराछोरीहरूलाई केही गर्यो भने अगाडि बढ्छन् कि भन्ने मेरो आफ्नो मान्यता। म राजनीतिमा किन लागेको भने एक दिन यो देशलाई परिवर्तन गर्न सकिन्छ कि, यस्तो यस्तो बिजोग भयो, यति धेरै मान्छेले दुःख पाए, बनाउन सकिन्छ कि, आर्थिक रूपले शैक्षिक रूपले बनाउन सकिन्छ कि भनेर म लागेको। म गर्नै सकिन्न भने जहिलेसुकै बुढो भइसक्यो जहिले न्यु खोजेर बसिरहनुपर्छ भन्ने छैन।
त्यो निराशा चाहिँ बढ्दैछ मैले भन्नु।
यो निराशता भन्दा पनि कमिटमेन्ट बनाऊ। यस्तो एउटा जेनेरेसन चुइरे भएर, पुच्छर भएर, विचारविहीन भएर आफ्नो स्वार्थका निम्ति बोलेर मात्रै हुँदैन, गरेर हिँड्नु हुँदैन भन्ने मेरो मान्यता हो। यसलाई निराश पनि नभन्नुहोस्, वास्तविकताभन्दा निराश भन्ने, चर्का कुरा गर्दा उग्र भयो भनेर पनि त समाज रूपान्तरण हुँदैन नि। यो हैछ है भनेर भन्नुहोस् न तपाईँले, ओहो यस्तो भएछ, भोलि देश के हुन्छ भनेपछि यसलाई नयाँ तरिकाले लैजान सकिन्छ। त्यस कारण यसलाई एक्सट्रिमिस्ट रूपले पनि नहेरौँ, निराश रूपले लैरौँ। देशको अवस्था यो छ, हामी सबै एकचोटि कस्यौँ भन्ने हो कि जस्तो मलाई लाग्छ।
अलिकति अप्टिमिस्टिक आशावादी नै हौँ। म तपाईँलाई अलिकति करेन्ट इभेन्टमा फेरि केन्द्रित भएँ है त। अब सुशील कोइरालाजीले यो प्रधानमन्त्री छोड्ने र केपी ओलीजी प्रधानमन्त्री हुने हो भने अथवा केपी ओली नभए अर्को हुने हो भने सुशील कोइरालाजीले पार्टीको संसदीय दलको नेता छोड्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन, उहाँले छोड्नुहुन्छ कि छोड्नुहुन्न मेरो कुनै मत भिन्न छैन।
किनभने तपाईँ त्यो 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 पार्टीको एउटा बडा लामो त्याग समर्पण गरेर यो ठाउँमा पुगेको व्यक्ति, गर्नुपर्छ कि छोड्नुपर्छ कि पर्दैन भन्न खोजेँ मैले।
यो सुन्न यो सुन्न योभन्दा विवाद सुन्न, मैले तपाईँलाई छोड्ने नछोड्ने भन्ने विवादमा म पर्न चाहन्न।
ए, तपाईँको पार्टीमा पुरै विवाद छ।
तर म एउटा कुरा भन्न चाहन्छु, मान्छे जब पिक पोइन्टमा पुग्छ त्यति बेला जुनसुकै मान्छे पनि अभिभावक बन्नु पर्दछ, फेरि पद्दु हुनु हुँदैन। समयले जुन दिएको छ, सुशील कोइरालालाई समयले जुन एउटा हाइट दिएको छ, जुन अवस्था दिएको छ, उहाँले अभिभावकीय भूमिका निभाउनु पर्छ। यो मेरो सैद्धान्तिक कुरा हो। उहाँले छोड्ने नछोड्ने भन्ने कुरा मेरो होइन।
अनि त्यसपछिको फेरि नेतृत्व नि, त्यसपछि त फेरि रामचन्द्रजी शेरबहादुरजीहरू नै त होला होइन?
रामचन्द्रजी शेरबहादुरजी हो। म मेरो आफ्नो दृष्टिकोण नभए हुन्थ्यो, उहाँहरूले पनि हस्तान्तरण गरिदिए हुन्थ्यो भन्ने हो। तर नेपालको कल्चर, नेपालको संस्कृति, नेपालका सामाजिक सञ्जाल, नेपालका सञ्चार माध्यमहरू, मैले जतिसुकै मिठो कुरा गरे पनि, केपी ओली जतिसुकै बिरामी भए पनि, सुशीलजी जतिसुकै बिरामी भए पनि, शेरबहादुरजी जस्तोसुकै भए पनि हरेक पार्टीमा भोट यिनैलाई दिन्छन्। मैले जतिसुकै राम्रो कुरा गरे पनि मलाई दिँदैनन्। दिल्लीमा केजरीवाल बन्न जति सजिलो छ नेपालमा छैन। बेलायतमा टोनी ब्लेयर बन्न जति सजिलो छ यहाँ छैन। उहाँ त 42 वर्षका मान्छेहरू प्रधानमन्त्री राष्ट्रपति हुन्छन्, यहाँ छैन। किनभने नेपालको समाजको स्ट्रक्चर, नेपालको सञ्चार माध्यम बदलिएको छैन। किन? तपाईँसित तपाईँको टेबलमा आउँदा मलाई दुईचोटि भयो। तपाईँले कसलाई खोज्नु भने अगाडि विश्लेषण लागेका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व अलि सम्पन्न, अलि टेटकबाटलाई तपाईँ आफै खोज्नुहुन्छ, विचार त खोज्नुहुन्न नि तपाईँले पनि। यो समाजको बनोट हो, यही हो।
त यसरी त जो हामी जुन परिवर्तनको कुरा गरेका छौँ, हामी त गति त यसो घुमे उही चक्रपथका यात्री जस्तो मात्रै हुने भयो, घुम्दै फिर्दै फेरि त्यही ठाउँमा।
हामी निकासका, समृद्धिका, विकासका यात्री होइनौँ, नयाँ सपना देख्ने यात्रीहरू होइनौँ। हामी उही चोरेफेरोमा घुमेर आफूलाई केही हुन्छ कि भन्ने यात्री हुँ, त्यसले समाज रूपान्तरण हुन सक्दैन, त्यसले हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँ के कुरा गर्नुहुन्छ? नेपालका यत्रो शासन चलाएका व्यक्तिहरूले यत्रो भूकम्प गयो, पहाडका जनताका घर छैनन्। तपाईँलाई हामीले एउटा त्यो पुनर्निर्माणको सब पनि विधेयक पनि ल्याउन सकेनौँ,
त्यो त भूकम्प त बिर्सिसके, नेतृत्व पङ्क्ति त्यो त बिजोग
सकेनौँ। यो अवस्थामा एउटा राज्य चलाउनेले भोलि भारतले नाका लगाउन सक्छ, जे पनि हुन सक्छ, सोच्न पर्दैन, अरू नाकाहरू खोज्न पर्दैन। मन्त्री बनेको छ, कर्मचारी सरुवा गरेको छ, पैसा लिएको छ, बसेको छ, पैसा जति विदेश राखेको छ, एउटा आयोगको कुनै वर्ष पैसै कमाएको छ, अर्को गयो पैसै कमाएको छ। यो देश त यस्तो भइसक्यो, के भन्ने तपाईँलाई, के भन्ने?
राजनीतिको नाममा लज्जास्पद होइन, राजनीतिक वैकल्पिक आम्दानीको स्रोत भएछ।
मलाई तपाईँलाई एउटा कुरा सोध, मलाई एकचोटि शेरबहादुरजीले सोध्नु, तिमी के बन्न चाहन्छौ?
त्यसो भए
मैले भने कि म अख्तियारको प्रमुख बन्न चाहन्छु।
यो धेरै पहिलेको हो कि अल्प लोकमान हुनुभन्दा पहिले
सुन्नु, केही समय क्या पहिले मलाई किन भन्नुभयो, यो देश ध्वस्त भयो, यो देश प्रकृतिले दिएको यति सुन्नु ठुलो उपहार यो देशको सबै आज खतम भयो केही व्यक्तिहरूको कारणले। मैले यिनको सम्पत्ति फिर्ता गर्न चाहन्छु, यस्तो मैले भनेको थिएँ। अब यो मेरो भावना भन्ने हो कि राष्ट्रपतिको चिन्ता भन्ने हो कि जनतापट्टिको चिन्ता भन्ने हो कि के होला भन्नुहोस् न। यो फिलिङ अहिले जुन आएको छ नि राष्ट्रियताको फिलिङ, हिजो हरेक व्यक्तिले नेपालका मलाई अहो मेरो मोदी जस्तो हुन पाए हुन्थ्यो भन्थे। नेपालको युवा सरकारलाई राजनीतिभन्दा घृणा थियो, तर मोदी नेपालमा आउँदाखेरि राजनीति राम्रो रहेछ भन्ने एउटा उत्साह जागेको थियो। आज कति छिटो गयो, किनभने हरेक एक्टिभिटीले भर पर्दो रहेछ नि, कति नराम्रो हुँदैछ। आज भारतले हाम्रोमा कति लगानी गरेको थियो, कति स्कलरसिपहरू दिएको छ, लगानी गरेको छ, भूकम्प जाँदा पहिलो आउँछ, कति सहयोग गर्छ। तर एक दुईवटा साना मिस्टेकले गर्दा, सिलेक्सनमा कमजोर हुँदा, बुझाइमा कमी हुँदाखेरि आज एन्टी इन्डियन जस्तो देखियो नि नेपाल। त्यो हिजो 6 महिना अगाडि जय जयकार भन्ने युवाहरू आज के हालत छ। त्यस कारण हरेक निर्णय गर्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुरा यही हो।
सम्बन्ध बिग्रेकै हो कि भारतसँग हाम्रो यो पछिल्लो अवस्था यसो हेर्दाखेरि के अलि सुध्रँदै नसुध्रने छाँटतर्फ अलि थप तनाव बढ्दै जाने त्यस्तो दिशातर्फ हुन खोज्या हो कि क्या हो?
होइन, अब तराईको मुभमेन्ट कमजोर हुँदै जाँदाखेरि त उनीहरूले पनि सेफ ल्यान्डिङ त खोज्न पर्यो नि। कि त नेपाललाई, कि त नेपाललाई सुन्नु, कि त नेपाललाई विखण्डन गराउनु पर्यो, होइन?
यो चाँडै चाँडै टुङ्गेला, यो निकास होला, एउटा परिस्थिति अनुकूल बन्ला, त्यो सम्भावना, त्यो तयारी कसरत पनि छ भन्ने आभास छ तपाईँहरूलाई?
कि त सुन्नु न, कि सुन्नु कि तपाईँलाई सुन्नु, कि त सुन्नु तपाईँलाई मैले भन्छु कि त विखण्डन गर्नु पर्यो, कि सङ्घीयता राम्रो छैन भन्नु पर्यो, कि नेपालले गरेको समानुपातिक समावेशी विभिन्न आयोगहरू राम्रो छैन, यसको असर हामीलाई पर्छ, त्यस कारण हामी अहिले यो गर्न सक्दैनौँ भन्नु पर्यो।
त्यो आभास छ तपाईँले जो विखण्डनको कुरा गर्नु त्यो आभास छ?
केही त भनिदिनु पर्यो नि, कि धर्मका निम्ति हो कि सङ्घीयताको निम्ति हो। भारतले ल्याएको प्रस्तुत गरेको सङ्घीयताले त हामीलाई केही हुँदैन, भारतलाई यति ठुलो लस हुन्छ। चाइनातिर भारतको राम्रो समस्या छ, पाकिस्तानसित भारतको समस्या छ, नेपालसित कति राम्रो छ, चाइनासितको कम्पिटिसन त हिमालले छेकिदिएको छ नि। तपाईँलाई के हाम्रो के जान्छ यो यसै नै भन्ने हो भने त 25-30 किलोमिटर त पहाडदेखि तराईको भूभाग त, त्यही पनि भारतको विकासको कारणले सबै डुब्दैछ। त्यहाँबाट चाहिँ यहाँको प्रत्येक स्टेटहरूले चाइनासित एग्रिमेन्ट गरे र हामीलाई भारतले पेलिराखे भन्न नयाँ तरिकाले सोच्यो भने के हुन्छ? भारतको सुरक्षा खर्च कति लाग्छ?
होइन,
त्यसको विश्लेषण इन्डियाको कति कमजोर गराएको छ, ब्युरोक्रेसी कति कमजोर भएको छ।
हिजोको परिवर्तनमा नि, हिजो परिवर्तनमा तपाईँले त्यसैलाई सेयर गराउनु भयो, त्यसले त सेयर खोज्छ नि त। परिवर्तनको सम्भाग त्यही तागतलाई मानेर तपाईँहरू हिँड्नु भएपछि अनि त्यो सेयर दिनु पर्दैन भने त्यो सोझो हिसाब हो नि त त्यो त।
एक होइन, मैले यो लिडरहरूलाई भने कि मैले इन्डियन धेरै लिडरहरूको हेरेँ, पढेँ, सुने, यिनीहरूले हामी नेपालको आन्दोलनमा हामी सबै सहभागी हुने, त्यो सहभागी परिवर्तनमा हामी सहभागी नहुने, संविधान निर्माणमा हामी सहभागी नहुने भनेर यिनले भनिराखे। मैले यो लिडरहरूलाई भने यस्तो गरेका छौँ, त्यस कारण तिमी दिल्लीसित कुरा गर्नु है एकचोटि।
मैले यो लिडर, मैले नेताहरूलाई यो कुरा भनेको छु। यसको बारेमा मैले धेरै ठुलो स्टडीहरू गरेको छु, को कसले उछाल्छन्, के हो, के हुन्, के गरेछन्, कति मान्छेहरू अहिलेसम्म एक्सपोज भए, को के हुन्, को कहाँबाट चलेको रहेछ त। अहिले त नेपालीहरूलाई अब भोलि भुलेनन् भने नेपाली त उत्तिकै भए
एक्सपोज भयो है, त्यसमा तपाईँको पार्टीका त झन् धेरै एक्सपोज भए जस्तो बुझियो।
होइन। मेरो पार्टीलाई त संविधान निर्माण गर्ने कुरामा ब्रेक गरेर संविधान नबनाउने स्ट्राटेजी थियो, यो रोकियो, रोकिएको कारणले संविधान आएको, यसमा कुनै दुई मत छैन।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँ एउटा युवा नेता, आश लाग्दो भरपर्दो नेता, यसरी नेतृत्व पङ्क्ति को कहाँबाट परिचालित छन् भन्ने बुझ्दा बुझ्दै कारवाही गर्न नसक्ने, केही गर्न नसक्ने, अलि यो भाषा प्रयोग गर्दा अलि अप्ठ्यारो हुन्छ होला, तर हुतिहारा भन्नुहोस् न, त्यो देखाउन मिल्छ भने नेता भन्न सुहाउँछ अनि यो देशको शासन मैले गरिरहेको छु भन्न सुहाउँछ।
होइन, तपाईँलाई इतिहास होइन, हेर्नुहोस्
मेरो यो कार्यक्रमको अन्तिम तपाईँलाई उठान प्रश्न,
हेर्नुहोस्, देशलाई ढाँट्न हुँदैन, जनतालाई ढाँट्न हुँदैन, इतिहासले मूल्याङ्कन गर्ला। अब ढाकेर के गर्नुहुन्छ, दम्ब भएर के गर्नुहुन्छ? कमजोरी त रहे त। अब आफैलाई कारवाही गर्ला जस्तो छ। मलाई टिकट दिने बेला तैँले टिकट पाउनुहोस् भन्थे त मलाई हराउनलाई होइन, कसैलाई जिताउनलाई, कसैको चाहिँ नि उत्तरदायी बन्नको निम्ति यस्तो पनि छ। अब यसलाई चिर्न पर्यो, यसलाई लड्न पर्यो, नयाँ भारतसित पनि अरू छिमेकीसित पनि नयाँ सम्बन्ध परिभाषित गरेर जान पर्यो। भूमण्डीकरणको बेलामा, यो आधुनिक समयमा, यत्रो टेक्नोलोजीको विकास भएको बेलामा नयाँ सम्बन्ध, नयाँ व्याख्याहरू गरेर हामी जान पर्यो। हुतियारा भन्दा पनि नयाँ सम्बन्ध, नयाँ विकास गर्न पर्यो र लिडरसिप लिनेहरूले नयाँ दृष्टिकोण राख्न पर्यो, होइन भने अगाडि बढ्न सक्दैन देश।
21औं शताब्दीलाई सम्बोधन गर्ने क्वालिटीको त्यो लिडर, त्यो क्षमतावान व्यक्ति हाम्रो खोजीको विषय हो है त। तपाईँको सारमा भन्दाखेरि अहिलेको
त्यो गरेनौँ भने देश यसरी नै जान्छ। अहिले 50 लाख बाहिर छन्, 1 करोड पुग्छन्, देश खारिजै हुन्छ, देश कोल्याप्स हुन्छ।
रहन्छ कि रहँदैन? अनि चन्द्रजी कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँले मलाई यस्तो बेलामा बोलाउनु भएर केही कुरा राख्नु दिनुभयो। जीवरामजी, तपाईँ र सगरमाथा टेलिभिजन र यहाँको प्राविधिक सबैलाई मैले एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका युवा नेता, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।